4. वेश्याहरु र कुलटाहरु। विवाहको वेश्यावृत्तिसँग अति स्पष्ट र प्रत्यक्ष सम्बन्ध छ। प्राचीन कालदेखि आजसम्म यसको कालो छाया परिवारमाथि मदारिरहेको छ। पुरुषले अति चलाकीपूर्वक पत्नीबाट पवित्र रहने शपथ ग्रहण गराउँदछ, तर स्वयं भने यो सामाजिक व्यवस्थाबाट सन्तुष्ट देखिँदैन। मोन्टेले मानव यसको समर्थन गर्दै लेखेका छन्, पर्सियाका राजाले भोज समारोहमा आफ्ना पत्नीहरूलाई आमन्त्रित गर्दथे, तर आफ्नो कामुकतालाई शान्त गर्ने आवश्यकता महसुस हुँदा उनीहरूले आफ्ना पत्नीहरूलाई उनीहरूको निजी कक्षहरूमा पठाउँदथे, ताकि पत्नीहरूले उनीहरूको अनुचित वासनामा हिस्सेदार बन्नु नपरोस् र उनीहरूको स्थानमा अन्य स्त्रीहरूलाई बोलाइन्थ्यो। यस्ता स्त्रीहरूप्रति सम्मान प्रदर्शन उनीहरूले आवश्यक ठान्दैनथे। राजप्रासादहरूलाई स्वच्छ राख्नको लागि नालीहरू हुनु आवश्यक छ, चर्चका फादर पादरीको कथन छ। यस्तो अक्सर भन्ने गरिन्छ कि स्त्रीवर्गले एक अंशको रक्षा गर्नको लागि अर्को अंशको बलिदान गर्नुपर्छ। अमेरिकीहरूले दास प्रथाको समर्थन गर्दै भनेका थिए कि यो आवश्यक छ। दक्षिणमा बस्ने श्वेत वर्णका मानिसहरू दासताको हर कर्तव्यबाट मुक्त छन्। उनीहरू आपसमा अति परिष्कृत र प्रजातान्त्रिक सम्बन्धहरूको निर्वाह गर्न सक्दछन्। त्यसैगरी एक निर्लज्ज वर्गका स्त्रीहरूको उपस्थिति पनि आवश्यक छ, जसबाट सच्चा र पवित्र स्त्रीहरूसँग सम्मानपूर्वक व्यवहार हुन सकोस्। वेश्याको स्थिति एक बलिको बोको समान छ। पुरुषले उसँग व्यभिचार गर्दछ र फेरि उसलाई बहिष्कृत गरिदिन्छ। चाहे वेश्या वैध रूपमा पुलिसको रेखदेखमा रहोस्, चाहे अवैध रूपमा लुकेर आफ्नो धन्दा गरोस्, उसलाई हमेसा अछुत जस्तै व्यवहार गरिन्छ। आर्थिक दृष्टिकोणले वेश्याको स्थिति विवाहित स्त्रीकै समान छ। म्यारोको कथन छ, एक वेश्या र एक विवाहितामा सिर्फ एउटै अन्तर छ, जसरी उनीहरू दुवैले आफूलाई पुरुषको हातमा बेचिदिन्छन्। अन्तर केवल दाम र सम्झौताको अवधिको हो। दुवैको लागि रतिक्रीडा एक प्रकारको सेवा हो। विवाहिता स्त्री एक पुरुषद्वारा पुरै जीवनको लागि मानव भाडामा ग्रहण गरिन्छ र वेश्याका कैयौँ ग्राहकहरू छन् जसले किस्तामा उसको मूल्य चुक्ता गर्दछन्। एउटीको रक्षा एक पुरुषद्वारा अन्य पुरुषहरूको विरुद्ध हुन्छ र अर्कीको रक्षा सबै ग्राहकहरूले गर्दछन्, जसबाट कुनै एक विशेषले पुरुषले उसँग अत्याचार गर्न नसकोस्। शरीरको समर्पणद्वारा मिल्ने लाभको निर्णय आजको समाजको प्रतिद्वन्द्विताद्वारा निर्धारित हुन्छ। जति पति जान्दछ कि उसले अर्की पत्नी पनि ग्रहण सक्दथ्यो, पति जान्दछ कि उसले अर्की पत्नी पनि ग्रहण गर्न सक्दथ्यो। प्रणयका कर्तव्यहरूलाई निर्वाह गर्नु व्यक्तिगत अनुग्रह हो। वेश्यावृत्तिमा पुरुषको इच्छाको सन्तुष्टिको प्रश्न रहन्छ, चाहे त्यो कुनै पनि स्त्रीको शरीरबाट प्राप्त होस्। उसको इच्छा त विशेष हुन्छ, तर कुनै स्त्री विशेषसँग तात्पर्य रहँदैन। पत्नी र उपपत्नी कसैले पनि जबसम्म पुरुषबाट पर हुन सक्दिन, उसबाट अनुचित लाभ प्राप्त गर्न सक्दिन। वेश्या र पत्नीमा एक विशेष अन्तर यो छ कि विवाहिता स्त्रीलाई दबाउन या सानो बनाउन सकिन्छ, तर मनुष्यको हैसियतले उसको सम्मान हुन्छ। आज यो सम्मानले बिस्तारै बिस्तारै दबावको काम गरिरहेको छ। वेश्यालाई व्यक्तिका अधिकारबाट वञ्चित राखिन्छ। स्त्रीको दासताको हरेक रूप उसमा निहित छ। यो मूर्खताको कुरा हुनेछ कि यदि यसमाथि आश्चर्य प्रकट गरिदिन्छ भने कि स्त्रीले वेश्यावृत्ति किन अपनाउँदछ। आज हामी लाम्ब्रासोको त्रास सिद्धान्तलाई मान्नको लागि तयार छैनौँ, जसका अनुसार वेश्या र अपराधीलाई एकै श्रेणीमा राखिएको छ। उनी दुवैमा पतन देख्छन्। आँकडाहरूका अनुसार वेश्याहरूको मानसिक विकास औसत स्त्रीहरूभन्दा कम हुन्छ। यो मान्नै पर्दछ कि केही स्त्रीहरू अति कमजोर दिमागका हुन्छन्। यो स्वाभाविक छ कि कमजोर दिमागका स्त्रीहरूले यस्तो पेसालाई स्वीकार गर्दछन् जसमा विशेष शिक्षाको आवश्यकता पर्दैन, तर अधिकांश वेश्याहरू औसत बुद्धिका हुन्छन्। केही त अत्यन्त बुद्धिमती, कुनै शारीरिक दोष या वंशगत कारणबाट सामान्य स्त्रीले वेश्यावृत्ति अपनाउँदिन। सत्य त यो छ कि आजको विश्वमा जहाँ बेरोजगारीको समस्या अति प्रबल छ, मानिसहरूले कुनै पनि यस्तो धन्दा अपनाउँदछन् जुन उनीहरूलाई सहजै मिलोस्। जबसम्म वेश्यावृत्ति र फौज रहनेछ तबसम्म पुलिस र वेश्याहरू पनि रहनेछन्, किनभने यी पेसामा राम्रो आम्दानी हुन्छ। स्त्रीहरूको आर्थिक कारणले वेश्यावृत्ति अपनाउँदछन्। पुरुषको इच्छाले उनीहरूलाई यो पेसातिर उन्मुख गर्दैन। आफ्नो सन् 1857 को प्रतिवेदनमा प्यारेन डचाटेलेटले लेखेको छ कि वेश्यावृत्तिको मुख्य कारण बेरोजगारी र गरिबी हो। गरिबी जुन कि कम पारिश्रमिकको कारणले उत्पन्न हुन्छ। उचित दिशामा सोच्ने नैतिकतावादीले उपहासपूर्वक यस कुराको उत्तर दिनेछन्। उनीहरूले भन्नेछन् कि वेश्याहरूले आँसु खसाउने र व्याकुल हुने कहानीहरू केवल दुनियाँसँग अनभिज्ञ व्यक्तिहरूको लागि मात्र मनोरञ्जक लाग्दछन्। प्राय देखिन्छ कि वेश्याले आफ्नो जीविकोपार्जनका अन्य साधन पनि खोज्न सक्दछ। जुन मार्गलाई उसले अपनाएकी छ, यदि त्यो उसलाई खराब लाग्दैन भने यसको अर्थ यो होइन कि उसको रगतमै दोष छ। वास्तवमा दोष त त्यो समाजमा छ जहाँ अधिकांश स्त्रीहरूलाई यो पेसा मुख फर्काउन लायक, उपहास गर्न लायक लाग्दैन। वेश्यासँग प्राय सोध्ने गरिन्छ, ऊ यो पेसालाई किन छान्दछ? सही प्रश्न यो हो कि उसले यो पेसालाई किन छानिन्? यो विशेष ध्यान दिन योग्य कुरा छ कि स्त्रीवर्गको एक राम्रो हिस्सा जुन आज वेश्यावृत्तिमा लागेको छ, कुनै बेला घरेलु नोकर्नीहरूको हिस्सा थियो। कुनै पनि नोकर्नीको कोठामा एक दृष्टि लगाउन साथ यो स्पष्ट हुन जानेछ, नोकर्नीले हर प्रकारको काम गर्नुपर्दछ, उसको शोषण हुन्छ, ऊ दासतामा रहन्छ।
उसँग मानव जस्तो व्यवहार गरिँदैन। कहिलेकाहीँ परिवारको मालिकको इच्छा पनि उसले स्वीकार गर्नुपर्दछ। ऊ आफ्नो भाग्यमा उन्नतिको आशा र प्रतीक्षा गरिरहन्छ। यस प्रकारले पारिवारिक दासता र कामुकताको शिकार बन्नुको अपेक्षा ऊ यस्तो दासताको सपना देख्दछ जुन यस दासताबाट ग्रस्त नहोस्। जुन परिवारमा उनीहरू काम गर्न आउँदछन् तिनीहरू उनीहरूको घरबाट धेरै टाढा हुन्छन्। यो हिसाब लगाएर हेरिएको छ कि पेरिसमा प्राय 80% वेश्याहरू प्रान्तहरू र गाउँबाट आउँछन्। यदि स्त्रीको घर नजिकै हुन्छ भने उसलाई परिवारले एक बदनाम धन्दामा प्रवेश गर्नबाट निषेध गर्दछ। साथै उसलाई बदनामीको पनि भय रहन्छ। तर जब ऊ ठूलो सहरमा आएर हराउँदछ तब नैतिकताका कोरा सिद्धान्त उसको मार्गमा बाधक बन्दैनन्। जबसम्म मध्यम वर्गका मानिसहरूले काम, क्रीडा र कुमारीत्वप्रति निषेधको आदेश राख्नेछन् तबसम्म किसान र मजदुर वर्गका मानिसहरूमा अन्य मनस्कताको भाव कायम रहनेछ। अनेक सर्वेक्षणहरूबाट ज्ञात हुन्छ कि धेरैजसो केटीहरूले पहिले पुरुषसँग सम्पर्कमा नै आफ्नो कुमारीत्व भङ्ग गराउँदछन्। त्यसपछि कसैको सामु समर्पण गरिदिनु उनीहरूको लागि स्वाभाविक हुन जान्छ। डाक्टर बाइजार्डले 100 वेश्याहरूसँग सोधपुछ गरे र उनी निम्न अनुसार निष्कर्षमा पुगे। 5% केटीहरूले यौवनारम्भ अगाडि नै आफ्नो कुमारीत्व नष्ट गराए। आधीभन्दा बढी केटीहरूको बयान छ कि उनीहरूले प्रेमको वशीभूत भएर समर्पण गरे। उनीहरू प्रेमको भोका थिए। अन्य यस्ता छन् जसले अज्ञानताबाट समर्पण गरे। मोहित गर्ने प्रथम व्यक्ति प्राय एक नवयुवक हुन्छ। प्राय अफिस या पसलमा सँगै काम गर्ने व्यक्ति हुन्छ या बचपनको साथी। यसपछि सैनिक, छात्र, सेवक र फोरमेन आउँदछ। डाक्टर वाइजार्डको सूचीमा 2 वकिल, एक डाक्टर, एक शिल्पी र एक औषधि विक्रेता छन्। देखिने गर्दछ कि मालिकले यस भूमिकालाई निर्वाह गर्दैन, तर उसका छोरा, भतिजा या उसका कुनै मित्र यस क्षेत्रमा अगाडि आउँदछन्। शान्त भावले समर्पण गर्ने केटीहरूलाई पनि कुमारीत्व भङ्गबाट मानसिक आघात पुग्दछ। यो पनि विचारणीय छ कि यसको भविष्यमाथि के मानसिक प्रभाव पर्दछ। प्राय वेश्याहरूको मानसिक विश्लेषण गरिँदैन र उनीहरूले कहिले पनि सही विवरण दिँदैनन्। उनीहरूले हमेसा घिसेपिटे कहानीहरू सुनाउँछन्। कहिलेकाहीँ त प्रथम पुरुषको सामु केटीहरूको यसकारण समर्पण गरिदिन्छन् कि उनीहरूको मनमा वेश्याहरूका जस्ता कल्पनाहरू हुन्छन्। कहिलेकाहीँ त उनीहरूलाई यौन भाव उत्पन्न हुनुबाट डर लाग्दछ र कहिलेकाहीँ उनीहरूको इच्छा वयस्कहरूको समान आचरण गर्ने हुन्छ। उनीहरू खुब साज श्रृङ्गार गर्दछन्, केटाहरूसँग भेटघाट गर्दछन्, उनीहरूलाई उक्साउँछन् र किसिम किसिमले नक्कल नखरा देखाउँछन्। जसमा बचपना छ, जसमा यौन भावना पनि उत्पन्न भएको छैन। उनीहरूले सोच्दछन् कि उनीहरू आगोसँग अति सावधानी साथ खेल्न सक्दछन्। एक दिन कुनै पनि व्यक्ति उनीहरूका कुराहरूमा आउँदछन् र उनीहरू सपनाबाट यथार्थमा आउँदछन्। उनीहरूले वास्तविकताको अनुभव गर्दछन्। म्यारोले भनेका छन् कि कसरी एक 14 वर्षीय वेश्याले बताए कि एकपटक ढोका खुलेपछि त्यसलाई बन्द राख्नु कठिन छ। एक नवयुवतीले यौनच्छेदपछि नै कुनै सहरमा गएर बस्ने कुरा सोच्दिन। केही समयसम्म उसले आफ्नो प्रथम प्रेमीसँग लगाव राख्दछे र उसैसँग रहन्छे। यो उसको प्रतिदिनको काम हुन जान्छ। जब उसको प्रेमीले उसलाई छोडिदिन्छ तब उसले अर्को प्रेमीको सहारा लिएर आफूलाई सान्त्वना दिन्छ। अब ऊ कुनै एक व्यक्तिको रहँदिन। ऊ सोच्दछ कि उसले हर पुरुषको सामु समर्पण गर्न सक्दछ। कहिलेकाहीँ त उसको पहिलो या दोस्रो प्रेमीले नै उसलाई त्यसरी जीविकोपार्जनको सल्लाह दिन्छ। केही केटीहरूलाई उनीहरूका मातापिताले नै उनीहरूलाई वेश्यावृत्तिको क्षेत्रमा प्रवेश गराइदिन्छन्। अनेक साना केटीहरू यस्ता हुन्छन् जसका नातेदारहरूले उनीहरूलाई त्यागिदिन्छन्। उनीहरूले आफ्नो जीविका भिक्षावृत्तिबाट प्रारम्भ गर्दछन् र फेरि वेश्यावृत्ति अपनाउँदछन्। बिरामीको कारणले पनि केही स्त्रीहरू यो पेसा अपनाउन पुग्दछन्। कोही स्त्रीहरू त अरू काम गर्नमा असमर्थ हुन्छ, केहीको काम छुट्न जान्छ। फलस्वरूप उनीहरूले आफ्नो खर्च सम्हाल्न सक्दैन र अर्थ उपार्जनको लागि शीघ्रातिशीघ्र केही साधन खोज्दछन्। अवैध सन्तानलाई जन्म दिनुको पनि यस परिणाम हुन्छ। सेन्ट लाजारे कारागारमा कमसेकम 50% यस्ता स्त्रीहरू छन् जसको एक सन्तान छ। कसै कसैको त 3 देखि लिएर 6 वटासम्म सन्तान छन् र केहीको त्योभन्दा पनि बढी। केही माताहरूले आफ्ना सन्तानको लालन पालनको लागि वेश्यावृत्ति अपनाउँदछन्। यो राम्रोसँग थाहा छ कि युद्धकालमा वेश्यावृत्ति बढ्न जान्छ, फलस्वरूप सामाजिक अव्यवस्था बढ्न जान्छ। टेम्स माडर्नेस पत्रिकामा एक वेश्याले मेरी थिरेज नामले आफ्नो जीवन कहानी लेखेकी थिए। 16 वर्षमा मेरो विवाह एक यस्तो व्यक्तिसँग भयो जो उमेरमा मभन्दा 13 वर्ष बढी थियो। म घरबाट बाहिर रहन रुचाउँदथेँ, तर मेरो पति चाहन्थे कि म घरमा रहूँ। उनलाई मेरो साज श्रृङ्गारसँग आपत्ति थियो। उनी म सिनेमा हेर्न गएको पनि मन पराउँदैनथे। मेरी सासू हमेसा मेरो आसपास रहन्थिन् र भन्दथिन् कि मेरा पतिले ठिक भन्दछन्। 1-2 वर्षभित्रै मेरा दुईटा बच्चा भए। म उदास भएँ। मैले नर्सिङको कोर्स सुरु गरेँ। त्यो मलाई मन पर्थ्यो। अस्पतालमा एक कम उमेरकी बेशरम नर्सले मलाई केही भनी। उसको बारेमा मलाई ज्ञात थिएन। करिब 6 महिनासम्म मेरो पुरुषहरूसँग कुनै सरोकार रहेन। एक दिन साँझमा एक नौजवान मेरो कोठामा आयो र उसले मसँग भन्यो कि म उसँग पेरिसमा गएर आफ्नो जीवन बदल्न सक्दछु र त्यहाँ मैले कुनै पनि कार्य गर्ने आवश्यकता हुने छैन। म एक महिना उसको साथ परिरहेँ। एक दिन उसले एक राम्रो फेसन गर्ने स्त्री लिएर आयो र मसँग भन्यो कि त्यो स्त्रीले हाम्रो सब बन्दोबस्त गरिदिन्छ। म उसको कुरामा राजी भइनँ। मैले फेरि एक चिकित्सालयमा नोकरी पनि गरेँ। म उसलाई बताइदिन चाहन्थेँ कि ऊ बिना सडकी बन्दिनँ।
मैले धेरै समय प्रतिरोध गर्न सकिनँ। ऊ मसँग भन्न थाले कि म उसँग प्रेम गर्दिनँ, नत्र त म उसको काम गर्दथेँ। म हमेसा उदास रहन लागेँ। म चिकित्सालयमा बसेर रुन पनि लागेँ। फेरि मैले उसलाई अनुमति दिएँ कि उसले मलाई हेयर ड्रेसरको पासमा लिएर जाओस्। त्यहाँ म धन्दा गर्न लागेँ। जुलोट हमेसा मेरो आसपास रहन्थ्यो, जसबाट म सावधान रहूँ। पुलिस आउँदा उसले मलाई चेतावनी दिन्थ्यो। केही हदमा यो कहानी ती प्राचीन कहानी समान छ जसमा एक युवतीलाई कुनै दलालले सडकमा खडा गरिदिन्छ। कहिलेकाहीँ पतिले नै यो भूमिका निर्वाह गर्दछ। कहिलेकाहीँ एक स्त्रीले अर्की स्त्रीलाई यस कार्यतिर प्रेरित गर्दछ। 570 नवयुवती वेश्याहरूका घटनाहरूको अध्ययन गर्दा थाहा भयो कि उनीहरूमध्ये 284 एक्लै बस्दथे, 132 आफ्ना पुरुष मित्रहरूसँग र 64 कोही अन्य स्त्रीसँग बस्दथे, जसका साथ उनीहरूको समलिङ्गी सम्बन्ध हुन्थ्यो र केही स्वयं अन्य स्त्रीहरूको पासमा गएर वेश्यावृत्ति अपनाउँदथे। प्राय आफ्नो आम्दानी बढाउनको लागि एक स्त्रीले वेश्यावृत्ति अपनाउँदछ, तर एकपटक यस चक्करमा परेर ऊ सदाको लागि यसमा फस्दछ। यस्ता घटनाहरू अपेक्षाकृत अधिक हुन्छन् जसमा स्त्रीलाई उसको इच्छा विरुद्ध यस पेसामा राखिन्छ। यस्ता पनि घटनाहरू हुन्छन् जसमा उसलाई जबरजस्ती झुटो बाचा गरेर काम लगाउने लोभ देखाएर यो सभ्य दासताका लागि विवश गरिन्छ। यो पेसा प्रारम्भ गर्नको लागि आवश्यक पैसा दलालले दिन्छ। ती व्यक्तिहरूप्रति ऊ सदा आभारी रहन्छ। यी व्यक्तिहरूले उसका अधिकांश आय लिइदिन्छन् र उसले उनीहरूबाट कहिले पनि पुरा मुक्ति पाउँदैन। अन्तमा म यस निष्कर्षमा पुगेँ कि जुलोटलाई केवल मेरो आम्दानीसँग सरोकार छ। त्यसकारण मैले सोचेँ कि म आफ्नो र उसको बीचमा केही दूरी राखौँ, जसबाट कि म केही पैसा बचाउन सकौँ। पहिले म डरपोक थिएँ। एक स्त्री जुलोटलाई जान्दथे, ममाथि दया राख्दथे। जुलोटले मलाई लेखेर पठाए कि मैले पैसा हरेक रात मेडमको पासमा राखौँ, जसबाट चोरीको आशंका नरहोस्। म एक पोसाक खरिद गर्न चाहन्थेँ, तर मेडमले मसँग भने कि जुलोटले तिमीलाई पैसा दिनबाट रोक लगाएको छ। मैले त्यस घरबाट निस्केर जाने निश्चय गरेँ। मसँग चाल खेलियो र मलाई अस्पताल पठाइयो। मैले आफ्नो यात्राको लागि पैसाको बन्दोबस्त गर्न फेरि त्यस घरमा जानु पर्यो। म सिर्फ एक महिना बसेँ। म अर्को ठाउँमा काम गर्न लागेँ। मलाई जुलोटप्रति अत्यधिक असन्तोष थियो र म पेरिसमा रहन पनि चाहदिनथेँ। ऊ मलाई राम्रो नराम्रो सब भन्दथ्यो, पिट्थ्यो र एकपटक मानौ मलाई उसले झ्यालबाट बाहिर फालिदियो। मैले एजेन्टको माध्यमबाट सहरबाट बाहिर निस्कन सोचेँ, तर जब मलाई थाहा भयो कि जुलोट उसलाई चिन्दछ, तब म फेरि उसको पासमा गइनँ। म बाहिर निस्किएर आएँ। म 6 हप्तामै दिक्क भएँ। जुलोटले जब मलाई बाटामा देख्यो, उसले मलाई पिट्यो। मैले जुलोटबाट काफी यन्त्रणा यातना सहेर अन्तमा मैले जर्मनी जाने निश्चय गरेँ। थिरेज लेख्दछे। साहित्यमा जुलोट एक विशेष परिचित पात्र हो। उसले वेश्याको रक्षकको भूमिका निर्वाह गर्दछ, वस्त्र खरिद गर्नको लागि पैसा दिन्छ र अन्य स्त्रीहरूको प्रतिस्पर्धाबाट उसको रक्षा गर्दछ। उसले पुलिसबाट बचाउँदछ। कहिले ऊ स्वयं पुलिस बन्दछ र उसका ती ग्राहकहरूको विरुद्ध खडा हुन्छ जसले मूल्य नतिरिकन उसको उपयोग गर्न चाहन्छन् र उसलाई पीडित गर्दछन्। केही वर्ष पहिले मेड्रिडमा फासिस्ट नवयुवकहरू वेश्याहरूलाई हिउँदको रातमा नदीमा फ्याँकेर आनन्दको अनुभव गर्दथे। फ्रान्समा छात्रहरू केटीहरूलाई लिएर समय बिताउन निस्कन्थे र रातमा त्यहाँ उनीहरूलाई नाङ्गो अवस्थामा छोडिदिन्थे। वेश्यालाई कुनै यस्तो व्यक्तिको सहाराको आवश्यकता रहँदैन जसले उसको पैसाको भुक्तानी गराउन सकोस् र रुखो व्यवहारबाट उसको रक्षा गर्न सकोस्। त्यो व्यक्तिले नैतिक सहारा प्रदान गर्दथ्यो। केही मानिसहरू भन्दछन्, तिमी एक्लै ठिकसँग काम गर्न सक्दिनौ, तिमीलाई काममा मन लाग्दैन, तिमी सुस्त हुन पुग्दछौ। प्राय ऊ यस्तो व्यक्तिसँग प्रेम गर्दछ र प्रेमकै कारण यो पेसा गर्दछ। ऊ पेसालाई उचित ठान्दछ। उसलाई सहारा दिने पुरुष ऊभन्दा श्रेष्ठ हो। यसरी प्रेम धर्म बन्न जान्छ। आफ्नो पुरुष मित्रको शक्तिमा उसले पुरुषको शौर्य देख्दछ र उसको सामु समर्पण गरिदिन्छ। उसका साथ रहेर उसलाई ईर्ष्या र यातनाको पनि अनुभव हुन्छ। साथै प्रेममा रत स्त्रीले आनन्दको पनि अनुभव गर्दछ। कहिलेकाहीँ वेश्याको हृदयमा आफ्नो पुरुष मित्रप्रति शत्रुता र दुःखका भाव पनि हुन्छन्, तर ऊ विवशताले उसको अधिकारमा रहन्छ, ऊ उसको जालमा रहन्छ, जस्तो कि उपर्युक्त कहानीमा देखियो। मेरी थिरेजले लेखेकी छे, जुलोटको अलावा पनि सबै केटीहरूका प्रेमी हुन्छन्। मेरो पनि लगाव एक नाविकसँग थियो। ऊ एक असल व्यक्ति थियो। ऊ सत्य हुँदाहुँदै पनि म उसँग बन्धनमा बाँधिन सकिनँ, तर हामी असल मित्र थियौँ। ऊ अक्सर मसँग माथि आउँदथ्यो। प्रेम प्रदर्शनको क्रीडा हुँदैनथ्यो। हामी केवल कुराकानी गर्दथ्यौँ। ऊ भन्दथ्यो कि त्यो स्थान मेरो योग्य छैन, मैले त्यहाँबाट निस्किनु पर्दछ। वेश्याहरूले अन्य स्त्रीहरूको पनि आश्रय लिन्छन्। अनेक वेश्यालयहरू समलिङ्गी कामुक हुन्छन्। यौन जीवनको प्रारम्भमा प्राय हरेक केटीलाई समलिङ्गी कामुकताको अनुभव हुन्छ। कैयौँ केटीहरू आफ्ना स्त्री मित्रसँग बस्दछन्। अन्नारी उलिङका अनुसार जर्मनीमा 20% वेश्याहरू समलिङ्गी कामुक हुन्छन्। फाइबर रिपोर्टका अनुसार एकसाथ कैदखानामा रहने युवतीहरूले आपसमा अति अश्लील प्रेमपत्र लेख्दछन्। यी पत्रहरू स्कुले छात्राहरूका पत्रहरू जस्ता हुन्छन्। अन्तर केवल यति छ कि स्कुले छात्राहरू अनुभवहीन र भीरु स्वभावका हुन्छन्, जबकि यस वर्गका स्त्रीहरू असंयमी हुन्छन्। उनीहरूका कार्य र शब्द मर्यादाको विरुद्ध हुन्छन्।
मेरी थिरेजको जीवनीमा देखियो कि कसरी एक स्त्रीले उसलाई यौन सम्बन्धी जीवनसँग परिचित गराई र कसरी उसकी सखीले उसका घृणित ग्राहक र अत्याचारी दलालको अपेक्षा अधिक घृणित काम गरी। जुलोटले एक पारिवारिक दरिद्र केटीलाई आफ्नो पासमा लिएर आयो। त्यो बिचरीसँग जुत्ता पनि थिएन। उसका आवश्यकताका चिजहरू पुराना चिजहरूको पसलबाट खरिद गरिदिए। ऊ मसँग काम गर्न लागि। ऊ अति नै हँसमुख थिए, जो स्त्रीहरू भेटघाट गरिरहन्थे उनीहरूलाई उसले विशेष रुचाउँदथे। मैले नर्सबाट जे जति पनि कुरा सिकेकी थिएँ उसले मलाई ती सबै कुराहरूको स्मरण गराउँदथे। प्राय हामीहरू आपसमा हाँसो ठट्टा गर्दथ्यौँ र कामको सट्टा सिनेमा हेर्न जान्थ्यौँ। उसलाई आफ्नो बीचमा पाएर म वास्तवमा खुसी थिएँ। वेश्याहरूसँग बस्ने केटाहरूले आफ्नो खाली समय साथीहरूसँग प्रसन्नतापूर्वक बिताउँदछन्। यिनीहरूको पारस्परिक सम्बन्ध स्वार्थहीन हुन्छन्। यस्ता सम्बन्धहरू स्वेच्छाले स्थापित गरिन्छन्। पुरुषहरूसँग सम्बन्ध भएका वेश्याहरूले अन्य स्त्रीहरूको साथ अधिक रुचाउँदछन्, किनभने पुरुषहरूसँग उनीहरूको सम्बन्ध व्यापारिक हुन्छन् र समाजको दृष्टिमा तिनीहरू हीन र अस्पृश्य हुन्छन्। वेश्याहरूमा पारस्परिक एकताका भाव रहन्छ। यो पनि सत्य हो कि उनीहरू एक अर्काका प्रतिद्वन्द्वी हुन्छन्। उनीहरू आपसमा ईर्ष्या र स्पर्धा गर्दछन्, एकअर्काको अपमान गर्दछन्, उनीहरू आपसमा झगडा गर्दछन्, तर पनि उनीहरूलाई एकअर्काको विशेष आवश्यकता हुन्छ, जसबाट उनीहरूले मानव विश्वबाट पृथक आफ्नो निर्मित संसारमा मानवीय सम्मान प्राप्त गर्न सकुन्। उनीहरूले एक अर्काको वस्त्र या केश मिलाउने कलाको प्रशंसा गर्दछन्। यद्यपि यिनै साधनद्वारा उनीहरूले पुरुषहरूलाई मोहित गर्दछन् र यिनै साधनहरूले उनीहरूको आपसमा ईर्ष्याको भाव पनि जगाउँदछन्। ग्राहकहरूसँग वेश्याको सम्बन्धको विषयमा मानिसहरूको मतभेद छ। हर घटनामा एउटै जस्तो व्यवहार हुँदैन। प्राय यस कुरालाई काफी जोड दिएर भन्ने गरिन्छ कि वेश्याले पनि आफ्नो प्रेमीकै मुखमा चुम्बनद्वारा स्वेच्छाले गरिएको प्रेमको प्रदर्शन गर्दछ। ऊ व्यापारको आलिङ्गन र प्रेमको आलिङ्गन पासमा अन्तर मान्दछ। पुरुषहरूद्वारा दिएका प्रमाणहरूमा हमेसा शङ्काको गुन्जाइस रहन्छ, किनभने केटीको उत्तेजित अवस्थालाई देखेर उनीहरूको अहमभाव तृप्त हुन्छ। एक वेश्यालाई एकपटक एउटा प्रेमीसँगको मिलनमा थकाइको महसुस हुन्छ र यस्तो अनुभव उसलाई तब पनि हुन्छ जब अपरिचित व्यक्तिसँग बारम्बार सम्बन्ध स्थापित गर्नुपर्दछ। मेरी थिरेजले आफ्नो यो पेसा अति उदासीन भावले गरेकी थिए, तर उसलाई पनि आफ्नो जीवनका केही आनन्दप्रद रातहरूको स्मरण छ। यस्ता पनि घटना देखिन्छन् कि वेश्याले आफ्ना ग्राहकबाट पैसा स्वीकार गर्दिन, किनभने उसलाई यस्ता ग्राहकबाट काम आनन्द मिल्दछ। कहिलेकाहीँ यस्तो पनि देखिन्छ कि वेश्याको हैरानीले ग्राहकलाई सहायता पनि पुर्याउँदछ। साधारणतः पेशेवर वेश्याहरू ग्राहकहरूप्रति निरुत्साहित रहन्छन्। केही वेश्याहरू आफ्ना सबै ग्राहकहरूप्रति उदासीन रहन्छन्। यस उदासीनतामा घृणाको भाव हुन्छ। मेरी थिरेज लेख्दछे, पुरुष पनि कस्ता जोसिला हुन्छन्। स्त्रीले आफ्नो मन परेको कुरा उनीहरूको मस्तिष्कमा भर्न सक्दछन्, तर अनेक स्त्रीहरूको मनमा पुरुषको स्वभावप्रति गहिरो असन्तोष रहन्छ। उनीहरू पुरुषको स्वाभाविक रुचि र उसका कुत्सित कार्यहरूसँग घृणा गर्दछन्। वेश्यालयमा जाँदा पुरुषको आचरण बदलिन्छ। जस्तो आचरण उसले आफ्नी पत्नी या उपपत्नीसँग गर्न सक्दैन, त्यस्तो आचरण उसले वेश्यासँग गर्न सक्दछ। वेश्यालयमा प्रवेश गरेर उसको हृदयमा तत्काल कुत्सित भाव जागृत हुन्छ। यस्ता पुरुषहरूले वेश्याहरूबाट अनेक प्रकारका विकृत यौन सम्बन्धको माग गर्दछन्। मेरी थिरेजको कथन छ कि विशेष गरी फ्रान्सेली पुरुषहरूको कामना अतृप्त रहन्छ। सहानुभूति राख्ने चिकित्सकसँग प्राय वेश्याहरूले पुरुषहरूको रुचिको वर्णन गर्दछन्। मेरी एक साथीले ब्युजन अस्पतालमा एक वेश्यासँग भेटी। उसँग त्यो सखीले विस्तारपूर्वक कुरा गरी। त्यो युवती अति चलाक थिए। ऊ एक गृहस्थको घरमा नोकर्नीको रूपमा गएकी थिए। ऊ एक दलालसँग बस्दथे र उसँग प्रेम पनि गर्दथे। उसको भनाइ थियो, सिर्फ मेरो प्रेमीलाई छोडेर अन्य सबै पुरुष कुत्सित भावका छन्, त्यसैले म उसँग प्रेम गर्दछु। यदि उसले कहिले पनि कुत्सित आचरणको प्रदर्शन गर्दछ भने म उसलाई छोडिदिन्छु। पहिलो पटक आउने ग्राहकको व्यवहार स्वाभाविक हुन्छ। सायद उसलाई पहिलो पटक अस्वाभाविक आचरणमा सङ्कोच हुन्छ। पटक पटक आउने क्रममा उसको आचरण बदलिन जान्छ। ऊ अनुचित इच्छाहरू प्रस्तुत गर्न थाल्छन्। तिमी भन्न सक्दछौ कि तिम्रो पतिमा यस्तो कुत्सित भाव छैन, तर तिमीले देख्नेछौ। यस्तो कुत्सित वृत्तिको कारण नै ऊ आफ्ना ग्राहकहरूसँग घृणा गर्दथे। सन् 1943मा मेरो साथी एक अर्की वेश्या साथीको सम्पर्कमा आए जो फ्रेज्नेमा बस्दथे। त्यस वेश्याले बताए कि उसका 90% ग्राहकहरू कुत्सित रुचिका थिए र 50% बिल्कुल निर्लज्ज थिए। उनीहरूले उसलाई भयभीत पार्दथे। उसले एक जर्मन अधिकारीको बारेमा बताए कि ऊ उदार र विनम्र प्रकृतिको हुनुको बावजुद चाहन्थे कि ऊ पुग्दा नाङ्गी भएर आफ्ना हातमा फुलको गुच्छा लिएर घुमोस्। ऊ उड्न तयार चराको नक्कल गर्दथ्यो। उसलाई आउँदै गरेको देखेर त्यो भाग्ने गर्दथे। मेरी थिरेज यस्ता सबै सन्की मागहरूसँग घृणा गर्दथे। यस्ता दुष्कर्महरूको मूल्य साधारण सम्भोग सुख दिनुभन्दा बढी हुन्थ्यो र यसमा स्त्रीलाई कष्ट पनि कम दिइन्थ्यो। यी तिनै स्त्रीहरू असाधारण रूपमा बुद्धिमती र संवेदनशील थिए। उनीहरू सिर्फ आफ्ना ग्राहकहरूको सामु पेशेवर स्त्रीहरू समान रहन्थे। उनीहरूले आफूलाई अधिक सुरक्षित ठान्दथे, तर जब उनीहरूका ग्राहकले केवल एक साधारण ग्राहक नभएर आफ्नो भिन्न व्यक्तित्व व्यक्त गर्दथे, तब यी बिचरीहरूले सन्की, स्वतन्त्र र सतर्क व्यक्तित्वको इच्छा स्वीकार्नु पर्दथ्यो। यहाँ केवल साधारण रूपमा सौदा हुँदैनथ्यो। केही वेश्याहरू कुत्सित रुचिलाई सन्तुष्ट पार्न विशेष कुशल हुन्छन्, किनभने त्यस कार्यको लागि उनीहरू अधिक दाम मिल्दछ।
यस वर्गका प्राय सबै स्त्रीहरूमा आफ्ना ग्राहकहरूप्रति आक्रोशको भावना हुन्छ। हेलेन ड्युजले एक आकर्षक स्त्री अन्नाको जीवनको वर्णन गर्दै बताइन् कि साधारणतः विनम्र स्वभावको हुनुको बावजुद उसलाई पनि क्रोध र चक्कर आउँदथे, विशेष गरी अधिकारी वर्गप्रति। उपचारको लागि उसलाई एक मनोवैज्ञानिक चिकित्सकको पासमा लगियो। उसको घरको परिस्थिति सन्तोषजनक थियो, तब पनि उसले राम्रो अवसर प्राप्त हुँदा पनि विवाह गर्न इन्कार गरिदिए। वेश्याको रूपमा जीवनसँग उसले राम्रोसँग सम्झौता गरेकी थिए, तर क्षयरोगले ग्रस्त भएपछि उसलाई अस्पताल पठाइयो। ऊ सबै सम्माननीय व्यक्तिहरूसँग घृणा गर्दथे। उसको कथन थियो कि यी सबै व्यक्ति अति सहजतापूर्वक आफ्नो भद्रताको नकाब उतार्दछन्। यिनीहरू आत्मसंयम गुमाउन पुग्दछन्, आफ्नो महत्त्व भुल्न पुग्दछन् र पशुहरू जस्तै व्यवहार गर्न लाग्दछन्। सिर्फ यस मानसिक विकारको अलावा ऊ सन्तुलित देखिन्थे, जो 15 वर्षको उमेरदेखि नै असंयमको जीवन व्यतीत गरिरहेकी थिए। ऊ कमजोर, असहाय र गरिब व्यक्तिहरूप्रति अति उदार थिए। अधिकांश वेश्याले आफ्नो जीवनसँग सम्झौता गरिदिनुको कारण यो होइन कि उनीहरूमा वंशगत वा जन्मजात अनैतिकता छ, बरु उनीहरूले आफूलाई एक यस्तो समाजसँग मिलाइदिन्छ जसमा उनीहरूका सेवाहरूको अन्य व्यक्तिहरूलाई आवश्यकता छ। उनीहरू जान्दछन् कि पुलिस अधिकारीहरूको नीतिपूर्ण भाषा केवल शब्दहरूको थुप्रो हुन्छ र वेश्यालयको बाहिर उनीहरूकै ग्राहकहरू महान आदर्शका ठूला ठूला कुराहरू गर्दछन्। मेरी थिरेजको भनाइ छ कि चाहे उसलाई सेवाको दाम दिइयोस् या नदियोस्, उसलाई वेश्या नै भनिन्छ। पैसा दिएपछि उसलाई अति चलाख मानिन्छ। उसको पैसाको मागबारे मानिसहरू भन्दछन् कि उनीहरूले यस्तो सोचेका थिएनन् कि ऊ यस स्तरकी स्त्री हो। दाम मिलोस् या नमिलोस्, उसको स्थितिमा कुनै फरक पर्दैन। वेश्याहरूको नैतिक र मनोवैज्ञानिक अवस्था त्यति कष्टप्रद हुँदैन जति उनीहरूको आर्थिक अवस्था हुन्छ। अनेक दलाल र मुखमा सानीमाहरूले उनीहरूको शोषण गर्दछन्। अनेक दलाल र मुखका सानीमाहरूले उनीहरूको शोषण गर्दछन्। उनीहरूमध्ये 3/4 वेश्याहरूको अवस्था धेरै असुरक्षित हुन्छ। उनीहरू प्राय दरिद्र हुन्छन्। प्राय 5 वर्षसम्म यो पेसा गरेपछि करिब 75% वेश्याहरू सिफिलिस नामक बिमारले ग्रस्त हुन जान्छन्। यो डाक्टरहरूको मत हो। अनुभवहीन अल्पवयस्कहरूलाई अति शीघ्र स्पर्शबाट यो रोगले आक्रान्त गरिदिन्छ। करिब 25% अल्पवयस्क वेश्याहरूलाई गिनोरियाको कारणले शल्य चिकित्सा गराउनु पर्दछ। प्रति 20मा एकजनालाई क्षयरोगले ग्रस्त पार्दछ। 60% त नशालु औषधि र नशालु पदार्थको अभ्यस्त बन्न जान्छन् र 40% 40 वर्षभन्दा पहिले नै मर्दछन्। अति सावधानी अपनाउँदा पनि प्राय यिनीहरूले गर्भधारण गर्दछन् र प्रतिकूल परिस्थितिमा अपरेसन गराउँदछन्। साधारण वेश्यावृत्ति अति दयनीय पेसा हो जसमा स्त्रीको आर्थिक र यौन शोषण गरिन्छ। उसलाई पुलिसको जिम्मा लगाइन्छ। लज्जाजनक डाक्टरी जाँच हुन्छ। ग्राहकहरूका सबै किसिमका सनकहरूको अनुसार आचरण गर्नुपर्छ। स्पर्श र सङ्क्रमणका बिमारले आक्रान्त गर्दछन्। वास्तवमा उनीहरू अति दीन वा तुच्छ वस्तु हुन जान्छन्। एक उच्च कोटिकी रखौती र साधारण वेश्यामा अनेक भिन्नताहरू हुन्छन्। पहिलो अन्तर त यो छ कि वेश्याले आम रूपमा आफ्नो पेसा गर्दछ, उसले आफ्नो क्षेत्रमा प्रतिद्वन्द्विताको सामना गर्नुपर्दछ, जबकि रखौतीले यो चाहन्छ कि उसलाई एक व्यक्तिको रूपमा समाजमा सम्मान मिलोस्। यस उद्देश्यको सफलताले उसका आकांक्षाहरूलाई बढाइदिन्छ। उच्च स्तरकी रखौतीको लागि सौन्दर्य र यौन आकर्षण आवश्यक भएर पनि यही नै पर्याप्त हुँदैन। स्त्रीको आफ्नो पृथक महत्त्व मानिनु पर्दछ। यो सत्य हो कि कुनै पुरुषको इच्छाद्वारा नै उसका गुणहरूको परिचय मिल्दछ। उसको विशेषता विश्वलाई तब नै ज्ञात हुन्छ जब उसतिर कुनै पुरुषद्वारा मानिसहरूको ध्यानाकर्षण गराइन्छ। विगत शताब्दीमा उसको सहरको घर, उसका गाडी र उसका गहना यस कुराको प्रमाण हुन्थे कि ऊ कुन स्तरकी रखौती हो र पुरुषमाथि उसको कति प्रभाव छ एवं फेसन परस्त समाजमा उसले कुन स्थान राख्दछ। पुरुषद्वारा आफ्नी रखौतीको लागि आफ्नो सर्वस्व बलिदान गरी यसम्म रखौतीका गुण स्थायी बनिरहन्छन्। सामाजिक र आर्थिक परिवर्तनहरूले अब यस कोटिका तडकभडक गर्ने स्त्रीहरूको श्रेणी र समाजमा पनि परिवर्तन ल्याइदिएका छन्। अब यो श्रेणी लुप्त प्राय छ। अब यस्तो फेसन परस्त समाज मेटिँदै गइरहेको छ जसमा रखौतीको स्थान उच्च होस्। अब महत्त्वाकांक्षी स्त्रीहरूले अर्कै तरिकाले आफ्नो महत्त्व स्थापित गर्दछन्। आजका सिने स्टार मानव रखौतीको स्थानमा आउँदछन्। पतिद्वारा परित्यक्त यस्ता स्त्रीहरूको हलिउडमा विशेष माग हुन्छ। वेश्यावृत्ति र कलाहरूमा आदिकालदेखि नै एक व्यापक सम्बन्ध रहिरहेको छ, किनभने सौन्दर्य र यौन आनन्द आपसमा अस्पष्ट रूपमा जोडिएका छन्। यो सत्य होइन कि सौन्दर्यले वासनालाई जागृत गर्दछ, तर प्लेटोनिक सिद्धान्तका अनुसार प्रेमद्वारा नै वासना जागृत हुने कुरा पनि युक्तिसङ्गत होइन। जब एथेन्सको एरियोपेगसका न्यायाधीशहरूको सामु फिराइलले आफ्नो वक्षस्थललाई आवरणहीन बनाई र रिहाई प्राप्त गरी, तब उसले वास्तवमा पुरुषहरूलाई पवित्र विचारको बारेमा सोच्ने प्रेरणा दिए। नग्न शरीरको प्रदर्शन गर्नु एक प्रकारको कला हो। अमेरिकामा हुने प्रहसनहरूमा आवरण एक नाटकीय ढङ्गले उतारिन्छ। वृद्ध भद्र व्यक्तिहरू अश्लील तस्बिरहरूको सङ्ग्रह गर्दछन् र दुवाई दिन्छन् कि नग्नतामा पवित्रता र कला छ। एक वेश्यालयमा पनि ग्राहकहरूको रुचिको लागि पहिले वेश्याहरूको प्रदर्शन हुन्छ। मामिला गम्भीर भएपछि वेश्या विशेषले कलाको कुनै भङ्गीमा ग्रहण गर्नुपर्दछ या आफ्नो जीवन्त तस्बिर सम्मुख राखिदिनु पर्दछ।
विशेष महत्त्व चाहने वेश्याले केवल आफ्नो शरीरको प्रदर्शन गर्दिन। प्राचीन ग्रिसमा बाँसुरी बजाएर नृत्य गरेर स्त्रीहरूले पुरुषलाई मोहित गर्दथे। अल्जेरियन अरबमा स्त्रीहरूले आफ्ना प्रशंसकहरू सामु आफ्नो प्रदर्शन कलात्मक ढङ्गले गर्दछन्। जोलाकी नाना पनि रङ्गमञ्चमा उत्रिएर आफ्नो रक्षकको खोजी गर्दछे। केही सङ्गीत कक्ष र पहिलेका नाइट क्लब पनि एक प्रकारले वेश्यालय नै थिए। हर स्त्रीको प्रदर्शनसँग जोडिने धन्दा शृङ्गारिक मानिन्छ। टेक्सी डान्सर, फ्रेन्ड डान्सर, फसाउने केटीहरू, पिनअप गर्ल, मोडल, गायिका र अभिनेत्रीहरूले प्रेम जीवन र व्यापारिक जीवनलाई मिलाइदिँदैनन्। उनीहरूको प्रदर्शन नयाँ धन्दाको लागि नै मानिन्छ। प्राय आम जनताको सामु व्यापारको इच्छाले बाँच्ने स्त्रीहरू आफ्नो सौन्दर्यको कारण अरू धन्दाहरूको लागि लालायित हुन पुग्दछन्। यसको विपरीत एक वेश्या या कुल्टाले आफ्नो पेसा लुकाउनको लागि केही अरू धन्दा पनि गर्दछे। केही स्त्रीहरू कोलेटकी नायिका जस्ता छन्, जसका मित्रले उनीहरूलाई प्रिय कलाकार भनेर सम्बोधन गर्दछन् र उनीहरू जवाब दिन्छन्, कलाकार सत्य, मेरा प्रेमी कति अविवेकी छन्। यो देखिएको छ कि रखौटीको दाम र प्रतिष्ठा उसको बजार मूल्यद्वारा नापिन्छ। आजकल त रङ्गमञ्च र पदमा आउने स्त्रीहरूको नाम व्यापारको राम्रो पुँजी हुन जान्छ। सिन्ड्रेला हमेसा नै सपनाको राजकुमारको सपना देख्थिन्। पति र प्रेमीलाई उसलाई भय रहन्छ कि कहीँ उनीहरू एक अत्याचारी व्यक्तिमा परिणत नहुन्। पति र प्रेमीबाट उसलाई सधैँ भय रहन्छ। ठुला ठुला सिनेमा घरहरूका ढोकाहरूमा टाँगिएका आफ्नै हाँसिरहेका अनुहार देखाउन ऊ मन पराउँछे, तर हमेसा पुरुषको संरक्षणमै उसका आकाङ्क्षाहरू पुरा हुन्छन्। सदा नै पुरुषले चाहे पति होस् या प्रेमी, उसलाई सफलताको मुकुट आफ्नो ख्याति र पैसालाई साझेदार बनाएर पहिर्याउँदछन्। मैले उपपत्नी शब्दको प्रयोग ती सबै स्त्रीहरूको लागि गरेको छु जो केवल आफ्नो शरीर मात्र होइन बरु पुरा व्यक्तित्वलाई त्यस पुँजी जस्तै प्रयोग गर्दछन् जसको शोषण गरिन्छ। उनीहरूको दृष्टिकोण ती सबै सृजनात्मक कर्मीहरूबाट नितान्त भिन्न हुन्छ जो आफ्नो कार्यद्वारा आफूभन्दा माथि उठ्दछन् र अन्यमा स्थित स्वतन्त्रतालाई आकर्षित गरेर उनीहरूको लागि भविष्यको द्वार खोलिदिन्छन्। उपपत्नीले विश्वको दर्शन गराउँदिन, उसले मनुष्यलाई सर्वोपरि उठ्ने कुनै बाटो देखाउँदिन। ठिक त्यसको विपरीत आफ्नो लाभको लागि ऊ संसारलाई आफ्नो बन्दी बनाउन चाहन्छ। आफ्ना प्रशंसकहरूको अनुमोदनको लागि उसले आफूलाई प्रदर्शन गर्दछ, तर उसले आफ्नो त्यस स्त्रीत्वलाई यस्तो मोहक ढङ्गले प्रस्तुत गर्दछ कि पुरुष उसको जालमा फस्न जान्छ। उसका साथ मनोरञ्जन गरेर उसले उसलाई आफ्नो विश्वव्यापी रूपको घेरामा पारिदिन्छ। यो मार्गलाई अपनाउने स्त्रीले आफ्नो लागि केही हदसम्म स्वतन्त्रता प्राप्त गर्दछ। अनेकको सामु समर्पण गर्नको कारणले ऊ कसैकी हुन्न। ऊ धन सञ्चय गर्दछ र वस्तुको नाम जस्तै आफ्नो नाम पनि प्रचारित गर्न लाग्दछ। उसलाई आर्थिक स्वतन्त्रता मिल्दछ। प्राचीन ग्रिसमा अति स्वतन्त्र स्त्रीहरू न त वेश्याहरू थिए न मालिकनीहरू, बरु तिनीहरू थिए उपपत्नीहरू। युरोपमा पुनर्जागरण कालका वेश्याहरूले र जापानमा नर्तकीहरूले आफ्नो समयमा अन्य स्त्रीहरूभन्दा बढी स्वतन्त्रताको आनन्द लिए। फ्रान्सकी स्त्री जो पर्याप्त स्वतन्त्र प्रतीत हुन्छ र यस्तो लाग्दछ कि उसलाई पुरुषको समान स्वतन्त्रता प्राप्त छ, वास्तवमा नियोन द लेभेलास हो, 17औं शताब्दीको बुद्धि र सौन्दर्ययुक्त नारी। यद्यपि यो विरोधाभास यस जस्तो लाग्दछ कि यी स्त्रीहरूले आफ्नो स्त्रीत्वलाई विकसित गरेर पुरुष समानै आफ्नो स्थिति बनाउँदछन्। यिनीहरूले यौनद्वारा पुरुषको सम्मुख आफूलाई पहिले त वस्तुको रूपमा प्रस्तुत गर्दछन् र फेरि स्वयं कर्ताको रूप लिन्छन्। यिनीहरूले पुरुषहरू जस्तो केवल जीविकोपार्जनका साधन मात्र एकत्रित गर्दैनन्, बरु पूर्ण रूपले नियोन द लेभेलासको जस्तै असाधारण बौद्धिक स्वतन्त्रता प्राप्त गर्दछन्। यिनीहरूमध्ये प्रख्यातहरू त हमेसा नै कलाकारहरू र लेखकहरूद्वारा घेरिरहन्छन्, किनभने पुरुषहरूको यो वर्ग सती स्त्रीहरूबाट वाक्क हुन्छ। उपपत्नीमा पुरुषलाई मोहकता र आकर्षण शक्तिको सबभन्दा सुन्दर रूप प्राप्त हुन्छ। ऊ अन्यभन्दा अलग स्त्री हुन्छ, शरीर र आत्माका दैवी मूर्ति, प्रेरणा र काव्य। चित्रकार र शिल्पीले उसलाई मोडल रूपमा देख्दछन्। उसले कविहरूका सपनाहरूलाई पूरा गर्दछ। बुद्धिवादी व्यक्तिले उसमा स्त्रीको अन्तर्ज्ञानको दर्शन गर्दछन्। ऊ स्वामिनीभन्दा अधिक बुद्धिमती हुन्छ, किनभने उसमा मिथ्याचरण कम हुन्छ। उच्च स्तरका प्रतिभाशाली स्त्रीहरू इगेराको भूमिकाबाट मात्र सन्तुष्ट हुँदैनन्। उनीहरू पुरुषका विश्वसनीय परामर्शदाता हुन्छन्। उनीहरूलाई प्राप्त प्रशंसाले योग्यताको प्रदर्शनको प्रेरणा दिन्छ। उनीहरू आफ्नो प्रतिभामा निहित सम्भावनाहरूलाई क्रियाहरूमा साकार गर्न चाहन्छन्। स्वतन्त्र व्यक्तित्वको विश्वमा विचरण गर्दै उनीहरूले गद्य र पद्यको सृष्टि गर्दछन्। उनीहरू चित्र बनाउँदछन्, सङ्गीतको सृजना गर्दछन्। इम्पिरियाले यस प्रकार इटलीका गणिकाहरूमा विशेष ख्याति प्राप्त गरी। स्त्रीको लागि यो पनि सम्भव छ कि उसले पुरुषको माध्यमबाट पुरुषोचित कार्य गरोस्। सत्ताधारी पुरुषहरूका प्रिय उपपत्नीहरूले शक्तिशाली प्रेमीहरूको माध्यमबाट विश्वको शासनमा भाग लिए। यस प्रकारको स्त्रीत्वको स्वच्छ कामना केवल भोगको स्तरमा नै प्रभावशाली रहन्छ। आर्थिक र अन्य लाभ उनीहरूको पुरुषहरूबाट प्राप्त गर्दछन्। पुरुषले उनीहरूलाई स्त्रीत्वको हीन भावनाको क्षतिपूर्तिको रूपमा धन दिन्छ। यसरी पुरुषले धनको शुद्धिकरणको शक्तिको प्रयोगबाट स्त्री पुरुषको सङ्घर्षको अन्त गरिदिन्छ। यस प्रकारका कैयौँ स्त्रीहरू पेसावर पनि हुँदैनन्।
उनीहरू पुरुषहरूबाट नगद र उपहारको रूपमा केही चिज प्राप्त गर्न चाहन्छन्। उनीहरूले केवल प्रेम प्रदर्शन गर्दैनन्, उसबाट केही विशेष प्राप्त गर्न चाहन्छन्। उनीहरूले पुरुषलाई एक यन्त्रमा परिवर्तित गरिदिन्छ। यस प्रकारका स्त्री पुरुषसँग एकात्मक हुनबाट जोगिन्छन्। पुरुष यस्तो सोच्न सक्दछ कि उसले स्त्रीमाथि आधिपत्य स्थापित गरेको छ, तर काम तुष्टिको लागि स्त्रीलाई प्राप्त गर्नु एक भ्रम मात्र हो। बरु धेरै हदमा स्त्रीले नै पुरुषमाथि आर्थिक अधिकार प्राप्त गर्दछ। यसबाट उनको गर्वको तुष्टि हुन्छ। ऊ प्रेमीको आलिङ्गन पासमा बाँधिन जान्छ। उसलाई यो ख्याल रहन्छ कि ऊ आफ्नो इच्छाको विरुद्ध समर्पण गरिरहेकी छैन, आनन्द उसमाथि थोपर्न लागि छैन। भनिन्छ कि वेश्याहरू प्राय निरुत्साहित रहन्छन्। आफ्नो हृदयमाथि संयम र आफ्नो काम इच्छामाथि नियन्त्रण उनीहरूको लागि लाभदायक हुन्छ। भावावेश र कामावेशमा आउँदा उनीहरू कुनै एक पुरुषको आधिपत्यमा आउँदछन्। उसले उनीहरूलाई यातना दिन्छ। वेश्याले पुरुषको उच्छृङ्खलताको विरोध आफ्नो निरुत्साहित व्यवहारद्वारा गर्दछ। उपपत्नीले पनि पत्नीका केही चालहरूको प्रयोग गर्दै मिथ्याचरण गर्दछ। यी स्त्रीहरूको यो घृणाले अझै स्पष्ट गरिदिन्छ कि यिनीहरूलाई शोषित हुने तमासामा कुनै प्रकारले पनि परास्त गर्न सकिँदैन। परनिर्भरता यिनीहरूको भाग्य हो। कुनै पनि पुरुष वेश्याहरूको पूर्णतया स्वामी हुँदैन, तर उनीहरूलाई पुरुषको नितान्त आवश्यकता हुन्छ। यदि पुरुषको हृदयमा वेश्याप्रति कुनै इच्छा रहेन भने वेश्याले आफ्नो जीविका र सहाराको साधन गुमाउँदछ। आरम्भमा यस कार्यमा आउने स्त्रीहरू जान्दछन् कि उनीहरूको भविष्य पुरुषको हातमा छ। एक अभिनेत्रीले पनि यस्तै अनुभव गर्दछ कि पुरुष सहाराको अभावमा उसको प्रतिष्ठा घट्न जान्छ। सुन्दरभन्दा सुन्दर स्त्री पनि आफ्नो भविष्यको सम्बन्धमा निश्चित रहँदैन, किनभने उसका मोहित गर्ने अस्त्र र जादुमय हुन्छन्, तर जादुको सफलता हमेसा निश्चित हुँदैन। ऊ आफ्नो रक्षक पति र प्रेमीसँग एक सुपत्नी जस्तै सम्बन्धित रहन्छ। उसले केवल बिस्तराको साथीको रूपमा आफ्ना सेवाहरू मात्र दिनु पर्दैन, बरु उसले आफ्ना प्रेमी मित्रसँग वार्तालाप, उसको उपस्थिति र उसको मिथ्याभिमानका मागहरू पनि पुरा गर्नुपर्दछ। अग्ला कुर्कुचाका जुत्ता, साटनको स्कर्ट आदि खरिद गर्नको लागि एक युवतीको प्रशंसकले पैसा लगानी गर्नुपर्दछ र त्यस लागतको उसलाई उचित प्रतिफल मिल्दछ। एक उद्योगपति आफ्नी उपपत्नीलाई मोतीहरू र दामी पोसाकहरूको उपहार दिएर आफ्नो सम्पत्ति र शक्तिको प्रदर्शन गर्दछ। उसको लागि स्त्री पैसा कमाउने साधन हो। उसले पनि उसमाथि स्त्रीमाथि पैसा पोख्नु पर्दछ। यो सोच्ने विषय हो। स्त्रीले सेवा त हर रूपमा प्रदान गर्नै पर्दछ। उसलाई प्राप्त उपहार मानौ उसका लागि बन्धन हुन्छन्। उसले जुन पोसाक या आभूषण धारण गर्दछ तिनीहरू के उसैका हुन्? सम्बन्ध विच्छेद भएपछि कहिलेकाहीँ पुरुषले ती वस्तुहरू फिर्ता पनि माग्दछ, तर अति भद्रताका साथ। आफ्नो रक्षकलाई बाँधिराख्न लागि स्त्रीले चालबाजी, झुट र मिथ्याचरण अपनाउँदछ। उसले ती सब गर्नुपर्दछ जसबाट विवाहित जीवन असम्मानित हुन जान्छ। यो सारा खेल दासत्वको हो। जबसम्म उपपत्नीले आफ्नो सौन्दर्य र ख्याति कायम राख्दछ तबसम्म ऊ समर्थ छ। एक स्वामीबाट घृणा भएपछि उसले अर्को स्वामी बनाउँदछ। सौन्दर्यले पनि चिन्ताको सृष्टि गर्दछ। यो एक अति नाजुक सम्पत्ति हो। उपपत्नी त केवल आफ्नो सौन्दर्य वा शरीरमाथि नै निर्भर रहन्छ। उमेर बढ्नुको साथसाथ उसको निखार वा सौन्दर्य घट्न जान्छ। उमेरको विरुद्ध उसको सौन्दर्यले अति नै नाटकीय रूप ग्रहण गरिदिन्छ। यदि उसको प्रतिष्ठा अत्यधिक हुन्छ भने तब मुखमण्डल र शरीरमा विकृतिले विशेष क्षति पुर्याउँदैन। आफ्नो नामलाई कायम राख्नलाई उसले अनेक अत्याचार सहनुपर्छ। हलिउडका अभिनेत्रीहरू कसरी शासित हुन्छन् यो सबैले जान्दछन्। उनीहरूको शरीर उनीहरूको आफ्नो रहँदैन। फिल्मको निर्माताले नै उनीहरूको कपालको रङ, उनीहरूको वजन, शरीरको गठन, चालढालका तरिकाहरूको फैसला गर्दछ। उसले गालामा उठान ल्याउँदछ, आवश्यकता पर्दा दाँतहरू निकालिदिँदछ, खानामा कमी, व्यायाम, शरीर गठनको अतिरिक्त चेष्टाहरूको आदेश उसैले दिन्छ। उनीहरूको व्यक्तित्व र बाह्य रूपको रेखदेखको जिम्मेवार व्यक्तिले नै पार्टीहरूको कार्यक्रम बनाउँदछ र प्रेमपूर्ण व्यवहारका पात्रहरूको निर्णय गर्दछ। फ्रान्समा यस विषयमा कुनै लिखित संहिताको अभाव भए तापनि एक चतुर स्त्री आफ्नो प्रचारको लागि आवश्यक उपकरणहरूसँग राम्रो ढङ्गले परिचित हुन्छ। आवश्यकता अनुसार आफूलाई ढाल्न नसक्ने अभिनेत्रीको या त बिस्तारै बिस्तारै पतन हुन जान्छ या ऊ मानिसहरूको दृष्टिमा गिर्दछ। आफूलाई समर्पित गर्ने वेश्या दासत्वमा त्यति नै जकडिएर रहन्छ जति आफ्नो जीवनको ध्येय जनताको मनोरञ्जनलाई बनाइदिने स्त्री। प्राय एक रखौटीले स्त्री जनमतको सम्मान गर्दछ। उसले आफ्ना वैयक्तिक इच्छा र यन्त्रणालाई आफूसँग सीमित राख्दछ। ऊ सामाजिक मान्यतालाई स्वीकार गर्दछ, फेसन परस्त समाजको सम्मान गर्दछ। उसले त्यसका तौर तरिका ग्रहण गर्दछ। ऊ एक मध्यवर्गीय समाजका आदर्शहरूको मापदण्ड रुचाउँदछ। ऊ धनी मध्यवर्गको सहारामा विकसित हुन्छ, त्यसका विचारहरूलाई अपनाउँदछ। ऊ परम्परावादी हुन्छ। उसलाई त्यस कुराको गर्व हुन्छ कि जो संसार परिवर्तन गर्न रुचाउँछ उसमा उसले आफ्नो एक राम्रो स्थिति बनाएकी छे। सङ्घर्षपछि उसले आफ्नो स्थान बनाउँदा पनि मातृत्व र मानव सङ्गठनका विचारहरूसँग सहमत हुन आफ्नो सफलताको लागि उसले एक लामो सीमासम्म दासता स्वीकार गर्नुपर्दछ। ऊ विश्व स्वतन्त्रताको सिद्धान्तको कामना गर्दिन। जोलाले नानाको चरित्रमा यो रूपलाई राम्रोसँग प्रदर्शित गरेका छन्। किताबहरू र नाटकहरूको विषयमा नानाका विचार निश्चित हुन्थे। उसलाई उच्च कोटिका भावहरूका रचनाहरू मन पर्थे। यस प्रकार ऊ रिपब्लिकको विरुद्ध क्रोध प्रकट गर्दछे। ऊ भन्दछे, ती सुँगुर जो कहिले स्नान गर्दैन आखिर के चाहन्छन्? ती मानिसहरू सुखी थिएनन्, के के राजाले उनीहरूको लागि सब चिज गरेनन्? यी मानिसहरू त सुँगुर जस्तै छन्। म उनीहरूलाई जान्दछु र उनीहरूको बारेमा सब चिज भन्न सक्दछु। वास्तवमा उनीहरूको गणतन्त्र सबैको लागि महान दुर्भाग्यको वस्तु हो। हे भगवान, मेरा सम्राटलाई जति दिनसम्म हुन सक्दछ सुरक्षित राख। युद्धका दिनहरूमा ती स्त्रीहरूले जति देशप्रेम देखाउँदछन् त्यति कुनै अरू श्रेणीका स्त्रीहरूले देखाउँदैनन्। उच्च भावनाहरूको माध्यमबाट उनीहरू साम्राज्ञीको महान पदसम्म उठ्ने आशा गर्दछन्। प्राय उनीहरूले आत्मीयताको भावना गुमाउँदछन्। मिथ्या र अतिशयोक्तिको बीच उनीहरूका शब्द निरर्थक हुन जान्छन्। उपपत्नीको सम्पूर्ण जीवन मानव एक प्रकारको देखावट हुन जान्छ। उसका शब्द र उसका रतिरटाउ कुराहरूले उसका हृदयगत भावहरूलाई व्यक्त गर्दैन, बरु यी सबैको उद्देश्य कसैलाई प्रभावित गर्नुहुन्छ। उनीहरू प्रेमीसँग प्रेमको सुखान्त नाटक खेल्दछन्। केही सुखद क्षणहरूमा उनीहरू आफ्नो भूमिकाप्रति अति गम्भीर हुन जान्छन्। जनमतका साथ मानव उनीहरू समानता र प्रतिष्ठाको सुशान्त खेल खेल्दछन्, सुखान्त खेल खेल्दछन्। उनीहरू विश्वास गर्न लाग्दछन् कि उनीहरू सद्गुणहरूको मूर्ति र पवित्र प्रतिमा हुन्। यस भ्रमद्वारा नै उनीहरूको पुरा आन्तरिक जीवन शासित रहन्छ। उनीहरू सत्यको आभास दिएको समयमा झुट बोल्दछन्। उनीहरूको जीवनमा केही कुराहरू स्वतः घट्न थाल्दछन्। उनीहरू प्रेमसँग नितान्त अनभिज्ञ रहँदैनन्। कसै कसैसँग त उनीहरू हार्दिक प्रेम गर्न लाग्दछन्। उनीहरू अधिक भावुक हुन जान्छन्। कुनै कुराको लागि सनक जस्ता देखाउँदछन् या फेरि आनन्दको विशेष इच्छा गर्न लाग्दछन्। यस्ता स्थितिहरूमा उनीहरूको हालत डामाडोल हुन जान्छ। प्राय सबै मामिलाहरूमा उनीहरूले एक व्यभिचारी पत्नी जस्तै सतर्कतापूर्ण व्यवहार गर्दछन्। आफ्नो वास्तविक स्थिति उनीहरूले जनता र ग्राहकबाट लुकाउनु पर्दछ। उनीहरूले प्रेमीलाई धेरै सुख दिन सक्दैनन्। प्रेमी त मानव उनीहरूको लागि एक मन बहलाव र विश्रामको साधन हुन्छ। सफलताको भावनाले उनीहरूलाई यति चिन्तित बनाइराख्दछ कि उनीहरू वास्तविक प्रेम सम्बन्धको विचार मानव भुल्न पुग्दछन्। उपपत्नीको लागि कामुक प्रेम सम्बन्ध स्थापित गर्नु स्वाभाविक छ। उनीहरूले उनीहरूमाथि शासन गर्ने पुरुषहरूसँग शत्रुता राख्दछन्। अझ स्त्रीका बाहुहरूमा विश्राम र प्रतिशोधको अनुभव गर्दछन्। केही यस्तै स्थिति नाना र उसकै प्रिय सखी सेटिनको बीचमा रह्यो। आफ्नो स्वतन्त्रताको वास्तविक प्रयोग गर्नका लागि उनीहरूले संसारमा सक्रिय भूमिका अपनाउँछन्। उनीहरू अन्य जीवहरूलाई पनि आफ्नो वशमा राख्न चाहन्छन्। धेरै उमेरका केटाहरूलाई उनीहरूले आफ्ना आश्रित बनाइदिन्छन्। उनीहरूप्रति उनीहरूको व्यवहार एक शासकको हुन्छ। उपपत्नी चाहे समलिङ्गी कामुक होस् या नहोस्, तर अन्य स्त्रीहरूसँग उसका सम्बन्ध जटिल हुन्छन्। उपपत्नीहरूले एक निर्णायक र दर्शकको रूपमा अरू स्त्रीहरूको आवश्यकता अनुभव गर्दछन्। उनीहरू तिनीहरूलाई आफ्ना विश्वासपात्र साथीको रूपमा हेर्न चाहन्छन्। यो विश्वको समानान्तरमा उनीहरू अर्को विश्वको सृजना गर्न चाहन्छन्। यस्तो कुरा पुरुषबाट पीडित हरेक स्त्री मान्छेले यहाँ स्त्रीहरूको स्पर्धा चरम सीमामा पुग्न जान्छ। उपपत्नीको सबभन्दा ठूलो दुर्भाग्य उसको आत्मनिर्भरता वा स्वतन्त्रता हजारौं किसिमका परनिर्भरताहरूमा बदलिन जानु हो। उसको स्वतन्त्रता नकारात्मक हुन्छ। रेखियल जस्ता अभिनेत्रीहरू र इसाडोरा डङ्कन जस्ता नर्तकीहरूले यद्यपि पुरुषहरूको सहायता अवश्य प्राप्त गर्दछन्, तर आफ्नो पेसामा उनीहरू आफ्नो योग्यताको सहारामा नै उठ्दछन्। उनीहरूले जुन कार्य ग्रहण गर्दछन्, मन पराउँछन्, त्यसमा उनीहरूलाई प्रकट रूपले पूर्ण स्वतन्त्रता प्राप्त हुन्छ। त्यसको अभ्यासको माध्यमले उनीहरू कुनै सच्चा योजनामा रत हुँदैनन्। जुन चित्रमा अभिनेत्री निर्देशकको अधीन रहन्छ, त्यसमा उसले आफ्नो सृजनात्मक क्षमताको पुरा उपयोग गर्न पाउँदैन। कोही अर्कैले उसको क्षमताको शोषण गर्दछ। उसले कुनै नयाँ सृजना गर्न सक्दिन। वस्तुतः एक सफल अभिनेत्री बन्न कठिन हुन्छ। सर्वोपरितातिर बढ्न त्यस क्षेत्रमा उसलाई खुला मार्ग मिल्दैन। जोलाले नानाको सम्बन्धमा यो स्पष्ट गरेका छन्। विलासिता र राग रङको वातावरणमा नाना वाक्क भएकी थिए। रातको प्रत्येक मिनटको लागि उसको पासमा पुरुष आउँदथ्यो। उसका चारैतिर धन बर्सिन्थ्यो। कार्यालयका दराजहरू पैसाले भरिएका थिए, तर उसलाई सन्तुष्टि मिलेन। यस वातावरणमा उसको जीवन निरस हुन गयो। उसको प्रत्येक दिन एक रस्ताले दबिरहन्थ्यो। ऊ सारा दिन तत्पर भइरहन्थ्यो, किनभने उसलाई विश्वास थियो कि कुनै पनि क्षण उसको माग हुन सक्दछ। उसले आफूलाई कुनै पनि अर्को काममा लगाउँदिनथे, किनभने उसको हृदयमा भय थियो कि कन्भेन्टमा रहनेहरूको जस्तै समर्पणको भावना थियो। उसलाई थाहा थियो कि उसको जीवन एक वेश्याको चार पर्खालले घेरिएको छ। ऊ आफ्नो समय पुरुषको प्रतीक्षामा व्यतीत गर्दथे। अमेरिकी साहित्यमा यस्ता खिन्नता र क्लान्तिका अनेक उदाहरणहरू पाइन्छन्। यो उदासी हलिउडमा छाएको छ। त्यहाँ जाने हर यात्री यस क्लान्तिको शिकार बन्न जान्छ। अभिनेता र सहअभिनेता पनि यस प्रकारले दिक्क हुन्छन्। फ्रान्सका अधिकांश सरकारी वा राजकीय पार्टीहरू थकाइ उत्पन्न गराउने औपचारिकताले भरिएका हुन्छन्। एक नयाँ अभिनेत्रीको जीवनलाई निर्देशित गर्ने संरक्षक काफी वयस्क र धूर्त हुन्छ। उसको उद्देश्यसँग अपरिचित युवतीहरूले यो जान्न सक्दैनन् कि कसरी र कुन हदसम्म उनीहरूको शोषण गरिन लागि छ। एक उपपत्नीको सम्पूर्ण जीवनकथा एक भयङ्कर देवताको लागि आफ्नो आनन्द, खुसी र प्रेम बलिदान गरिदिनुसम्म सीमित रहन्छ। एक गृह स्वामिनीको जीवनको आदर्श गृह कार्यको लागि आफ्नो खुसी र प्रेम सब चिजको बलिदान गर्नुहुन्छ। उसको जीवनको आदर्श पति र सन्तानको कल्याणको वातावरण कायम राख्नुहुन्छ। समयसँगै यो जीवनमा फैलावट आउँदछ, तर उसको जीवन अन्तर्वर्ती नै रहन्छ। उसले आफ्नो पहिचानको लागि आफ्नो स्वामीको नामलाई प्रयोग गर्दछ।
सामाजिक स्तरमा माथि उठ्ने स्त्रीहरूले आफ्नो प्रकृति र क्षमता अनुसार ठूलो बुद्धिमत्ता र साहसको प्रयोग गर्दछन्। केही स्त्रीहरूले कोठामा बन्द रहेर आफ्ना सुन्दर वस्तुहरूको साजसज्जालाई नै जीवनको अन्तिम उद्देश्य बनाइदिन्छन्। केही स्त्रीहरू भयाक्रान्त भएर सन्तुलनको अतिरिक्त चेष्टाहरूको कारण अनावश्यक रूपले स्नायविक तनावबाट ग्रस्त रहन्छन्। यो स्थितिले कहिलेकाहीँ उनीहरूलाई विचलित गरिदिन्छ। केही स्त्रीहरू सदा आफ्नो नाम फैलाउने चेष्टामा मात्र लागिरहन्छन्। उनीहरूको स्थिति त बेबलको टावर जस्तै हो, जुन व्यर्थै आकाशतिर उठिरहेको देखिन जान्छ। केही स्त्रीहरूमा वीरता र अन्य गतिविधिहरूको एक यस्तो सामञ्जस्य हुन्छ कि उनीहरू सच्चा रूपमा साहसिक बालाहरू प्रतीत हुन्छन्। यस्ता स्त्रीहरू कोठी सञ्चालिका या गुप्त दलालको कोटीमा पनि आउँछन्। वास्तवमा यी स्त्रीहरूले आफ्नो योजना स्वयं बनाउँदैनन्, यिनीहरू कुनै पुरुषको हातमा एक यन्त्र बनाइन्छन्। उपपत्नीको दृष्टिकोण प्राय एक साहसिक कार्य गर्ने व्यक्तिको दृष्टिकोण हुन्छ। ऊ गम्भीरता र साहसको बीचमा रहन्छ। व्यावहारिक रूपमा देखिन्छ कि उनीहरू अन्य पुरुषहरूप्रति उग्र हुन्छन् र अन्य स्त्रीहरूसँग शत्रुता राख्दछन्। यदि उनीहरू बुद्धिमती छन् र नैतिक रूपमा आफ्नो स्वत्वलाई न्यायसङ्गत सिद्ध गर्न चाहन्छन् भने उनीहरूले झुकाव निश्चयवादतिर रहन्छ। उनीहरूले साधारण माथि आफूलाई असाधारणको रूपमा थोपर्दछन्। माध्यमको उपेक्षा उनीहरूले सम्भ्रान्तलाई अधिक मान्यता दिन्छन्। मध्यमको उपेक्षा उनीहरूले सम्भ्रान्तलाई अधिक मान्यता दिन्छन्। उनीहरू स्वयं आफूलाई सम्पत्ति ठान्दछन्। उनीहरूको अस्तित्व नै मानव मानवताको लागि एक वरदान हुन्छ। पुरुषको सम्मुख पूर्ण समर्पित स्त्रीको हृदयमा प्रेम सम्बन्धी विचारहरू निरन्तर घुमिरहन्छ। यदि उसलाई आफ्नो ख्यातिमाथि गर्व छ भने केवल आर्थिक कारणले होइन, बरु आफ्नो आत्मरतिको कारणले। यस्ती आत्ममुग्धा स्त्रीले आफूलाई दैवीकरण गरिदिन्छ।